आदरणीय दर्शकबिनहरू, तपाईहरुलाई हाम्रो माडी युट्युब च्यानलमा स्वागत छ। सत्य, तथ्य अनि रोचक खबर जानकारीका लागि यस च्यानललाई सब्स्क्राइब गर्न र सब्स्क्राइब भएपछि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
नमस्कार आदरणीय दर्शकबिनहरू, तपाईहरु हेर्दै हुनुहुन्छ हाम्रो माडी युट्युब च्यानल। आज हामी यस्तो कार्यक्रम देखाउन गइरहेका छौँ जुन तपाईको जीवनमा काम गर्नको लागि सहज हुनको लागि यो हामी गाई फार्ममा मेरो आफ्नै गाई फार्मको बारेमा म बताउन गइरहेको छु। कृपया ध्यान दिएर हेरिदिनु होला। जुन कार्यक्रम आज मैले गाई भैँसी पाल्नको लागि, गाई भैँसीलाई घाँस खुवाउनको लागि कस्तो तरिकाको घाँस खुवाउन ठिक हुन्छ, कस्तो खुवाउँदाखेरि गाईले धेरै दुध उत्पादन गर्छ भन्ने बारेमा मैले बताउन गइरहेको छु। आज मैले बुझे अनुसार, तालिम लिए अनुसारले गर्दाखेरि आज मैले यो घाँस काट्ने मेसिन यानि कि छाटी काट्ने मेसिन, चाप कटर मेसिन मैले लिएर आएको छु। चाप कटर मेसिनले घाँस काटेर खुवाउँदा कति फरक पर्छ र यतिकै ठाडै घाँस खुवाउँदा कति फरक पर्छ भन्ने बारेमा मैले तपाईहरुलाई देखाउन गइरहेको छु। कृपया ध्यान दिएर हेरिदिनु होला। यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला ताकि तपाईले मैले भन्न खोजेका कुराहरू सम्पूर्ण लिन सक्नुहुनेछ। यानि कि तपाईले मेरो भिडियोलाई यदि मन पर्छ भने पनि लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न अवश्य नै भुल्नुहोला। कृपया सब्सक्राइब गरिसक्नु भएको छ भने फेरि नगर्नुहोला ताकि एकचोटि गरिसकेपछि हुनेछ। त्यसको लागि म आज तपाईहरुलाई यस बारेमा म बताउन गइरहेको छु। जुन यस मेसिन मैले चाइनाबाट मगाएको चाइनिज मेसिन हो, जुन यो इन्डियामा पनि अभाइलेबल छ। जुन इन्डियामा चाहिँ थोरै महँगो पर्नको कारणले गर्दा मैले चाइनाबाट मगाएको छु। जुन मेसिनको प्राइस छ अहिले 40,000 रुपियाँ मेरो यहाँसम्म आइपुग्यो। यो मेसिनले घाँस काट्दाखेरि छिटो र छरितो र घाँस दुःख गरेर काटेको घाँसलाई खेर नजान दिनको लागि यो प्रयोगमा ल्याएको छु मैले। यसबाट धेरै घाँस खेर पनि नजाने, गाईलाई पौष्टिक आहार पनि मिसाएर खुवाउँदाखेरि हुने भएकाले मैले यस मेसिनको बारेमा तपाईँलाई देखाउँछु। कृपया यो कुनै पनि कामहरू गर्नलाई छिटो छरितो गर्नको लागि मेसिन उपकरणहरू युज गर्नुपर्ने हुन्छ। युज गऱ्यो भने तपाईँलाई ताकि काम गर्न सहज हुन्छ। धेरै मान्छे लाग्ने ठाउँमा मेसिनद्वारा काम गरियो भने पक्कै पनि कम परिश्रम लाग्न सक्छ। त्यसको कारणले गर्दा यो देखाउन म गइरहेको छु। कृपया ध्यान दिएर हेरिदिनु होला।
होइन, मैले सिकाएको थिएन नि फेरि।